नमस्कार, म मदन खाती, छ प्रश्नमा स्वागत छ। दर्शकवृन्द, संविधान संशोधन मार्फत राजनैतिक स्थिरता दिने र युवामा आशा जगाउने अर्थात् देशमा आशाको सञ्चार गर्ने भन्ने मुख्य उद्देश्यसहित कङ्ग्रेस र एमाले एक ठाउँमा उभिसकेपछि एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। तर अहिले जे अवस्था देखिएको छ, मुख्य गरी त संविधान संशोधनको विषयमा अलमलको स्थिति देखा परिराखेको छ। जो संविधान संशोधन भनिराखेका दुई ठूला दलले नै के विषयमा कसरी कुन कुरामा संशोधन गर्ने भन्ने विषयमा अहिले स्पष्टता ल्याउन सकिराखेका छैनन् र त्यतातर्फ बहस पनि अगाडि बढिराखेको जस्तो दलभित्र देखिँदैन। अर्कोतर्फ आशाको संचार भन्दै गर्दाखेरि दुई नेता सम्मिलित, मुख्य गरी त प्रधानमन्त्री र कङ्ग्रेस सभापति सम्मिलित एक कार्यक्रममा युवाहरूले विरोध गरिसकेपछि उक्त युवाहरूलाई अहिले हिरासतमा राखिएको पनि बताइएको छ। यसरी चाहिँ यो जुन देखा परिराखेको छ, एकातर्फ यो देखिराखेको छ भने अर्कोतर्फ संसद र संसदीय समितिमा माओवादीले पनि एमाले नेतृत्वप्रति र सरकारप्रति आफ्नो त्यो प्रहार चाहिँ तीव्रता दिइराखेको छ। आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद मदनजी, नमस्कार।
अब अहिले जे देखा मुख्य गरी त यो आशाको सञ्चार गर्ने भनेर तपाईँहरू चाहिँ त्यति बेला त्यो एउटा दुई ठुला पार्टी मिलिसकेपछि एउटा स्थिरता पनि हुन्छ, आशाको सञ्चार पनि हुन्छ, देशमा के हुँदैछ भन्ने त्यो चाहिँ हामी गर्छौँ भन्नुभएको थियो। तर यहाँहरूकै नेताहरूलाई प्रधानमन्त्रीलाई विरोध गर्दै गर्दाखेरि युवाहरू चाहिँ जेलमा पुग्नुपर्ने त्यो स्थिति चाहिँ अहिले देखा निर्माण भइराखेको छ। यो चाहिँ किन, यो अलिक असहिष्णुता चाहिँ बढ्यो बढ्यो भन्ने कोणबाट भइराखेको छ कि?
अब यो यसमा के हो भन्नुहुन्छ भने लोकतन्त्रमा विरोध गर्ने अधिकार सबैलाई छ। कुनै कुरा मलाई मनपर्छ, कुनै कुरा मन पर्दैन। मनपर्नेलाई मैले दिल खोलेर समर्थन गर्न सक्नुपर्छ, मन नपरेको कुरा आफ्नो विचारलाई, दृष्टिकोणलाई मत बजाउन पनि सकिन्छ। तर लोकतन्त्रमा विरोध गर्ने आफ्ना तरिकाहरू छन् नि त। देशमा संविधान छ, कानुन छ, हाम्रा सामाजिक सद्भावहरू छन्, हाम्रा मूल्य र मान्यताहरू छन्। कस्तो ठाउँमा विरोध गर्ने, प्रदर्शन गर्ने, कस्तोमा नगर्ने भन्ने हाम्रा परम्पराहरू छन्, चलन चल्तीहरू छन्। यी सबै कुरालाई हामीले याद गर्न सकेनौँ, त्यसलाई हामीले चाहिँ विस्मृतिमा राख्यौँ भने लोकतन्त्रको अभ्यासमा हामी धेरै पछाडि परेको ठहर छ। विरोधहरू गर्न पाइयो, तर विरोधका तरिकाहरू हुन्छन्, विरोधका अवसरहरू हुन्छन्, विरोधका इस्युहरू हुन्छन्। जहाँ पाई त्यहीँ विरोध गर्दाखेरिमा त्यसले सामाजिक सद्भावलाई भड्काउने, जस्तो गौरा पर्वको कुरा गर्नुभयो। गौरा पर्व आफैमा एउटा मेलमिलाप र सद्भावको पर्व थियो। त्यो पर्वमा हामीले सद्भाव बाँड्ने होला नि त। त्यसमा हामी सबै सरकार जनता हातेमालोको सन्देश दिने होला नि त। त्यो त एउटा खुसी बाँड्ने क्षण थियो होला नि त। यस्ता ठाउँहरूमा हामीले चाहिँ आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्ने अरू थलोलाई बिर्सेर त्यस्तो थलोको हामीले जुन चाहिँ सेलेक्सन गऱ्यौँ, साथीहरूले जुन सेलेक्सन गर्नुभयो युवाहरूले, त्यो चाहिँ कदापि पनि लोकतान्त्रिक मूल्य र मान्यताभित्र पर्ने विषय थिएन र छैन।
तर अहिले आइराखेको अर्को समानान्तर तर्क के सुनिन्छ भने कङ्ग्रेसले हिजोको दिनमा राणा विरुद्ध हतियार नै उठायो, त्यो राजनैतिक अभिष्ट पुरा गर्नको लागि हिंसालाई माध्यम बनाएर अगाडि बढ्यो, त्यति बेला आर्थिक जुवा गर्नको लागि विमान अपहरण गर्यो। एमालेकै कुरा गर्दाखेरि झापामा 2028 सालमा अहिलेकै प्रधानमन्त्री त्यति बेला कोअर्डिनेसन केन्द्र भयो केपी शर्मा ओली, राधाकृष्ण मैनाली, उहाँहरूको एउटा समूहले चाहिँ त्यति बेला चाहिँ वर्गशत्रु भन्दै व्यक्तिहरूकै छनौट गर्ने, त्यसपछि उनीहरूलाई भौतिक रूपमा नै सकाउने त्यो अभियान अन्तर्गत अगाडि बढ्नुभयो। अहिले चाहिँ युवाहरूले उहाँहरूलाई नै विरोध गर्दै गर्दाखेरि निशस्त्र रूपमा कुनै कार्यक्रममा चाहिँ उहाँहरूको चाहिँ विरुद्धमा नारा लाउँदाखेरि उहाँहरूलाई जेल भन्ने खालको तर्क त आइराखेको छ नि।
होइन, मैले के भने हिजो लोकतान्त्रिक प्रणाली अवरुद्ध थियो, कुनै पनि कुराको विरोध गर्न पाइँदैन थियो, आफ्नो अभिमत बजाउन सकिँदैन थियो। त्यस बेलामा लोकतान्त्रिक लडाइँ प्रमुख एउटा चाहिँ राजनीतिक मुद्दा थियो। त्यसका लागि गरिने अरू तपाईँको चाहिँ कतिपय क्रियाकलापहरू राजनीतिसँग जोडिएर आउँथे, लोकतन्त्रसँग जोडिएर आउँथे, प्रजातन्त्रसँग जोडिएर आउँथे। तर हिजोको परिवेश र आजको परिवेशमा त धेरै फरक छ। हामीले राजनीतिक रूपबाट अधिकार सम्पन्न भयौँ, अब हामी आर्थिक रूपान्तरण र मुलुकलाई द्रुततर विकासको गतिमा अगाडि बढाउने अभियानमा छौँ, अर्थात् समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा छौँ। यो अभियानमा हामीले लोकतन्त्रका संरचनागत पक्षहरूलाई बलियो बनाउनु छ, यो अभियानमा हामीले सरकार नागरिकहरूको हातेमालो गर्नु जरुरी छ। यो अभियानमा हामी हाम्रा छिमेकीहरूसँग, अन्तर्राष्ट्रिय जगतसँग मित्रतापूर्ण व्यवहार गर्नु जरुरी छ। विरोध गरौँ, विरोध गर्ने अधिकार सुरक्षित छ, तर त्यसलाई चाहिँ लोकतान्त्रिक प्रणालीभित्र रहेर गर्ने विरोध जहिले पनि रचनात्मक हुन्छ, सामाजिक सद्भावलाई त्यसले जोडिरहेको हुन्छ।
अब अहिले
तर लोकतान्त्रिक मूल्य र मान्यताभन्दा विपरीत गएर गरिएका क्रियाकलापहरूले लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउँदैनन्, हाम्रा सामाजिक मूल्य र मान्यताहरूलाई पनि तिनले जगेर्ना गर्दैनन् भन्ने हो।
त्यसो भए चाहिँ हामी यदि सार्वजनिक कार्यक्रममा भइराखेका अहिले जे देखिन्छ दृश्यमा जे देखिन्छ त्यस्तै खालको विरोधमा प्रत्येकमा अनुसन्धान गर्दै प्रत्येकमा चाहिँ त्यहाँ विरोध गरिराखेका व्यक्तिहरूलाई चाहिँ हिरासतमा लाने, त्यसपछि मुद्दा अगाडि बढाउँदै गयो भने त्यसले चाहिँ कहाँनिर पुर्याउँछ त? त्यो सम्भव छ आजको दिनमा?
होइन, यो तपाईँले भन्नुभएको विषयवस्तुलाई के छ भने नागरिकहरूले विरोध गर्छन्, होइन? सरकारले अब अलिकति संयमता अपनाउनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। र फगत त एउटा विरोध मात्रै थियो या त्यसभित्र अन्तर्निहित अरू कुराहरू थिए, त्यसबारेमा सरकारले चाहिँ आफ्नो प्रक्रियालाई, आफ्नो अनुसन्धानलाई, आफ्नो छानबिनलाई अगाडि त बढाउँछ होला नि त, यही अन्तर्गत भएको होला। अब यसैलाई आधार मानेर सरकार अलोकतान्त्रिक भयो, दुई पार्टी मिलेर अधिनायकवादतर्फ लागे भन्ने जुन खालको कुरा हुन्छ नि, यो एउटा स्टन्टबाजी मात्रै हुन्छ।
तर कतै न कतै व्यक्तिको त्यो अधिकारको कुरा गर्दै गर्दाखेरि त्यसमा धेरैलाई थुन्यो कि एकजनालाई थुन्यो भन्दा पनि सरकारको चाहिँ उसको विरोधप्रति कस्तो रणनीति अख्तियार गरिराखेको छ अथवा कसरी चाहिँ उसले लिइराखेको छ भन्ने कुरा त एकजना व्यक्तिले विरोध गर्दाखेरि उसलाई पक्राउ गरिसकेपछि उसको मानवाधिकारको कुरा होला, उसको वैयक्तिक अधिकारको कुरा होला, यी कुराहरूमा त कसरी लिइराखेको छ भन्ने त एउटाबाट देखिहाल्छ नि।
अनि ठिकै हो, तपाईँको तर्कमा पनि केही सत्यता म देख्छु, होइन?
त्यसपछि
केही न केही तपाईँको चाहिँ खालि फगत विरोध मात्रै हो भने सरकारले त्यसलाई हलुका रूपमा लिन्छ होला, होइन? त्यसभित्र अन्तर्निहित अरू कुनै कुराहरू छन् कि भनेर बुझ्ने, होइन, त्यस्तो कुरा बुझ्नको लागि सरकारले यो कदम चालेको हुनसक्छ र यो त्यति धेरै लामो लङ प्रोसेसमा जान्छ भन्ने मलाई लाग्दैन।
त्यसको पनि आशंका छ तपाईँहरूलाई कि? अब अर्को कुरा, अहिले माओवादीले पनि लगातार एमाले र माओवादी बीच चाहिँ त्यो संसद र संसदीय समितिमा टकरावको स्थिति जस्तो देखा परिराखेको छ। माओवादी चाहिँ यो सरकार गठनकै विषयलाई लिएर यो सरकारको जसरी एमाले र कङ्ग्रेस एक ठाउँमा त्यसमा पनि प्रश्न उठाइराखेको छ र अहिले बिचौलियाहरूको चाहिँ एउटा त्यो प्रतिनिधि जस्तो भयो सरकार, उनीहरूलाई संरक्षणको लागि आयो, सुशासनलाई अवरुद्ध गर्नको लागि आयो भन्ने खालको उहाँहरूको तर्क आइराखेको छ कि। अनि त्यसलाई जोडेर चाहिँ यदि यस्तै हो भने अङ्कको सङ्ख्याको त्यसको चाहिँ भर नपर्न र बङ्गलादेशको जस्तो स्थिति बन्न पनि सक्ने भनेर माओवादी अध्यक्षले चाहिँ त्यो पनि अभिव्यक्ति दिइराख्नु भएको छ। एमाले कसरी लिइराखेको छ यो कुरालाई?
अब हेर्नुहोस्, यसलाई दुई तिनवटा एङ्गलबाट हामीले एनालाइसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा, माओवादी जुन सरकारबाट बाहिरिएको छ, त्यो सरकारबाट बाहिरिएकोमा उसलाई पीडा छ, छटपटी छ, आक्रोश छ। यही अङ्कगणितभित्र सधैँ खेलेर म चाहिँ सरकारको प्रमुख नेतृत्व हामीले गर्नुपर्छ भन्ने जुन अवसरवादी, म त अझ भन्छु घोर अवसरवादी चिन्तन र व्यवहार नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्षले देखाउनु भयो। त्यसले मैले भन्दै आएको छु, राजनीतिलाई एउटा प्रयोगशालाको रूपमा विकसित गर्न खोजियो र त्यो घोर अवसरवादिताले नेपालको राजनीतिलाई विकृत बनाउने र त्यसले अन्तत लोकतान्त्रिक गणतन्त्रप्रति नै एउटा अनास्था प्रकट गर्ने तहसम्मको व्यवहार हामीले देख्यौँ। त्यसपछि यो अवसरवाद र अस्थिरतालाई सत्ता राजनीतिको लागि आफ्ना सबै खालका वैचारिक तपाईँको चाहिँ आधारहरूलाई समर्पण गर्ने जुन माओवादीमा त्यो खालको डेभिएसन देखियो, त्यसलाई परास्त गर्न जरुरी थियो। त्यो परास्त हुन्थ्यो कसरी त भन्दा राजनीतिक स्थायित्वको लागि र अघि यहाँले भन्नुभयो जस्तो संविधानमा देखिएका केही इररहरूलाई करेक्सन गर्नको लागि, मैले केही इररहरू भन्ने शब्द प्रयोग गरिरहेको छु, करेक्सन गर्नको निम्ति र राजनीतिमा यस्तो अवसरवाद अब हाबी हुन दिनुहुन्न है भनेर अगाडि जानको लागि लोकतन्त्रको लागि लामो लडाइँ एकैसाथमा लडेर आएका पार्टीको बिचमा यो सहमति भएको हो। अब यो सहमति भइराख्दाखेरिमा नेकपा माओवादी केन्द्र सबभन्दा छटपटिएको र उसलाई सबभन्दा चोट परेको विषय नै यहाँनिर छ। त्यो भनेको मुलुकको चिन्ताले, आन्दोलनको चिन्ताले, संविधानको चिन्ताले, जनताको चिन्ताले उसले यो अभिव्यक्ति दिएको होइन र उसको अभिव्यक्ति सत्ताबाट बाहिरिएकोमा देखिएको आक्रोश हो। एक। दोस्रो कुरो, कमरेड प्रचण्ड जस्तो मुलुकको नेतृत्व गरिसकेको व्यक्ति, थर्ड लार्जेस्ट पार्टीको अध्यक्ष, कहाँ के सेन्टिमेन्ट छ भन्ने आधारमा बोल्ने होइन भन्छु म सुझाव राख्न चाहन्छु। किनभने न त नेपालमा श्रीलङ्काको जस्तो स्थिति छ, न त नेपालमा बङ्गलादेशको जस्तो स्थिति छ। हाम्रा सबै संरचनाहरू लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हाम्रा सबै संरचनाहरू लोकतान्त्रिकरण भइसकेका छन्। हाम्रा असन्तुष्टिहरू व्यक्त गर्ने विभिन्न थलोहरू छन्। पार्लियामेन्टमा कुरा उठ्छ, प्रदेशमा कुरा उठ्छ, पालिकाहरूमा कुरा गर्छन्, उठ्छ, विकसित सञ्चार माध्यमहरू छन्, सचेत तपाईँको चाहिँ नागरिक समाज छ। यस्तो ठाउँमा हामीले फगत सेन्टिमेन्टल कुरा गरेर लिडरसिपले आफ्नो परिपक्वता गुमाउनु हुँदैन भन्ने लाग्छ मलाई।
तर उहाँले जे बताइराख्नु भएको छ यो र अघिल्लो पटक जुन हामीले कुराकानी उठाइराखेका थियौँ गौरा पर्वको विषयमा भइराखेको विरोध र प्रचण्डले संसदमा उठाइराखेको, त्यो हेर्दाखेरि नागरिकहरूले त्यहाँ स्वतःस्फूर्त रूपमा विरोध गरिराखेका त्यो जे दृश्य त्यहाँ देखिराखेका थियो त्यो देखिन्थ्यो।
त्यसकारणले
यहाँ चाहिँ उहाँले यो सरकारकै निर्माणको विषयमा स्वयं प्रधानमन्त्रीमाथि पनि बङ्गलादेशकै कुराहरू यहाँ आफैले भन्नुभयो अलि बढी भड्काउपूर्ण त्यो खालको अभिव्यक्ति दिनु हुँदैन भन्दै गर्दाखेरि चाहिँ यता केही पनि नभएको जस्तो, उतापट्टि चाहिँ भन्नाले यदि कसैको सङ्गठित शक्ति छ कुनै नागरिकसँग नेतासँग भने त्यति बेला चाहिँ सरकार अलि बढी संयमित भए जस्तो, आम नागरिक जो अलि नियात्या छ अथवा सङ्गठनमा आबद्ध छैन भने उनीहरूलाई चाहिँ क्र्याप पारे जस्तो त्यो खालको स्थिति पनि यही पनि अलि त्यो विभेद जस्तो त देखियो नि।
होइन, मैले यहाँले अलिकति अगाडि जोड्न खोज्नुभएको प्रसङ्गलाई फेरि जोड्न चाहेँ। के हो भने सरकार गठन भएको 1.5 महिना पनि भएको छैन हो। सामान्यतया सरकार फर्मेसन भएपछि 100 दिनको उसको पर्फर्मेन्सलाई आधार बनाएर गुण र दोषको आधारमा हामीले रचनात्मक सहयोग गर्ने या आलोचना गर्ने भन्ने कुरा हाम्रो परम्परादेखि चलेको कुरा हो। लोकतान्त्रिक प्रणालीभित्र यही नै हामीले बुझिराखेका पनि छौँ। प्रमुख प्रतिपक्ष दलको नेताको हिसाबले उहाँले कुनै न कुनै रूपमा सजग गराउने त्यो कुरा ठिक छ, तर आफू सरकारमा हुँदाखेरिमा बेटर पर्फर्मेन्स नगर्ने, त्यो बेटर पर्फर्मेन्स नगरेकै हिसाबले जनताबाट व्यापक समर्थन पनि नपाउने र डिक्रिजिङ अर्डरमा जाने हैन, र त्यो आक्रोशलाई अहिले बनिरहेको बेटर पर्फर्मेन्स गर्न खोजिरहेको सरकारलाई आलोचना र टिप्पणी गरेर उहाँले त्यो आफ्नो असक्षमताबाट उहाँ चाहिँ मुक्ति पाउनुहुन्न।
तर माओवादी मात्र होइन, कङ्ग्रेसले पनि, कङ्ग्रेसकै महामन्त्रीले पनि उठाइराख्दा गिरिबन्धुको विषयमा, अहिले यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा, यी विषयहरूमा त भुटानी शरणार्थी काण्डको विषयमा, यी विषयहरूमा त लगातार प्रधानमन्त्रीमाथि प्रश्न त उठाइराख्नु भएको छ। अझै मुख्य गरी त गिरिबन्धुको विषयमा चाहिँ जे सर्वोच्च अदालतको निर्णय फैसला चाहिँ त्यहाँ आएको छ त्यो त्यसमा टेकेर चाहिँ थप अनुसन्धान किन भइराखेको छैन भन्ने कोण त कङ्ग्रेसबाट पनि आइराखेको छ नि।
होइन, हेर्नुहोस्, अब कुरा के हुन्छ भन्नुहुन्छ भने नि, नेकपा एमाले भित्र नेकपा एमालेलाई हिजो आइसोलेसनमा राखेर कङ्ग्रेस, माओवादी र अरू राजनीतिक दलहरू त एक ठाउँमा थिए नि, थिएनन्? थिए नि। यदि कुनै फल्स पोइन्ट नेकपा एमालेको हुन्थ्यो भने तात्कालीन अवस्थामा नै त्यो विषयमा नेकपा एमालेलाई दोषी करार गर्ने कोसिस हुन्थ्यो। उहाँहरूले तपाईँको चाहिँ अनेक किसिमका प्रचारबाजीहरू गर्नुहुन्थ्यो।
तर उहाँहरूको चाहिँ त्यही छ नि, बेचन झाको पक्राउ र गिरिबन्धु विषयमा अब यो त्यति बेलाको सरकार चाहिँ अगाडि बढ्न खोजिसकेपछि सरकार नै ढल्यो, उहाँहरूको भाष्य अथवा उहाँहरूको तर्क चाहिँ त्यस्तो छ कि।
आजको स्थिति हेर्नुहोस्, आजको स्थितिमा तपाईँ हेर्नुहुन्छ भने होइन, उहाँहरूले भन्ने कुरा त मैले भनिहालेँ, सरकारबाट बाहिरिनु परेको पीडा सबभन्दा माओवादीलाई छ, नेकपा माओवादी केन्द्रलाई छ। अझै लामो समयसम्म त्यो कुरा रहिरहन्छ र त्यसैलाई आधार बनाएर उहाँहरूले कतिपय अवस्थामा असन्तुलित अभिव्यक्तिहरू दिइराख्नुहुन्छ, होइन, दिइराख्नुहुन्छ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने राजनीतिलाई हामीले प्रयोगशालाबाट मुक्त गर्ने कि नगर्ने? मुलुकमा राजनीतिक स्थिरता छ, यो स्थिरताको बीचबाट काम हुन्छ भन्ने कुरा सन्देश दिने कि नदिने? अन्तर्राष्ट्रिय जगतलाई पनि यो चिजमा विश्वस्त गराउने कि नगराउने? मूल प्रश्न यहाँनिर थियो र त्यो प्रश्नमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा र अन्य राजनीतिक शक्तिको बीचमा सहमति भयो। अब म यहाँलाई एउटा अहिले उठिरहेको प्रसङ्गको भन्दा फरक प्रसङ्ग केमा गर्न चाहन्छु भने यो सरकारलाई राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिउँ भन्ने पनि त प्रसङ्ग उठेको थियो, तर त्यो कुरामा किन सहमति जुट्न सकेन त भन्दा स्वयं यो अहिले रहेका राजनीतिक दलहरूको बीचमा नै हामी बेटर अन्डरस्ट्यान्डिङ बन्न सकेन र त्यो नसक्नुको मुख्य कारण चाहिँ नेकपा माओवादी केन्द्र।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्रामपछि अहिले संसदमै चलिराखेको अर्को बहस, यो माओवादीको 10 वर्षसम्म चलेको सशस्त्र विद्रोहलाई चाहिँ यहाँहरूले हिंसात्मक, त्यही विषयमा चाहिँ एमाले र माओवादी बीच फेरि संसदमा त्यो तनावपूर्ण स्थिति पनि देखा पर्यो। नेकपा एमाले माओवादीको 10 वर्षसम्म चलेको उक्त जुन विद्रोह थियो त्यसलाई हिंसात्मक भन्ने त्यो नैतिक आधार त्यो ल्याकत राख्छ आजको दिनमा?
अब हेर्नुहोस्, यो कुरा के हो भन्नुहुन्छ भने अब संसदबाट टिआरसी पास भइसक्यो हो, कतिपय तपाईँको चाहिँ सम्झौताका कुराहरू पनि आए। त 10 वर्षीय चाहे तपाईँले हिंसात्मक विद्रोह भन्नुहोस्, चाहे त उहाँहरूको भाषामा जनयुद्ध भन्नुहोस्, जे भए पनि त्यो नाङ्गो इतिहास हो। व्यक्ति हत्या प्रशस्तै भए, गैर राजनीतिक हत्याहरू पनि प्रशस्त भए। त्यो एउटा तितो तपाईँको चाहिँ यथार्थता हाम्रो इतिहास बनेको छ। यो कुराको कसैले मेटाएर मेटिने कुरा चाहिँ यो भएन। दोस्रो रेकर्डेड कुरा पनि कहाँ छ भन्नुहुन्छ भने स्वयं त्यो पार्टीका कमान्डर अध्यक्ष कमरेड प्रचण्डले 5000 मानिसको त म जिम्मा लिन्छु त भन्नुभएकै हो नि, भन्नुभएको होइन र?
त्यसमा त विवाद भएन कि, तर
होइन। अब
यही विषयमा
यो विद्रोहमा हिंसाको सहारा लिएको कुरा सत्य हो, तर
त्यसो भए त जस्तै झापा विद्रोहको कुरा नेपाली कङ्ग्रेसले गरेको त्यो इतिहासदेखि सबैलाई चाहिँ त्यसरी नै विश्लेषण गर्नुहुन्छ होइन, यहाँहरूको चाहिँ त्यसलाई पनि त्यही हो, हेर्ने दृष्टिकोण चाहिँ भन्न खोजे।
होइन त्यो ठिक छ, होइन त्यसलाई पनि हामी व्याख्या गरौँ न, कुन परिवेशमा के थियो त्यो व्याख्या गरौँ न, होइन। तर कुरा के हो भन्नुहुन्छ भने तर हामी अहिले कुन प्रक्रियामा आयौँ त भन्ने सन्दर्भ महत्त्वपूर्ण कुरा हो।
जस्तो यसमा सर्वोच्च अदालतले जनयुद्ध दिवसलाई खारेज गर्दै गर्दाखेरि त्यति बेला चाहिँ माओवादीले भने जस्तो जनयुद्ध पनि त्यो संविधानदेखि अन्य दस्तावेजमा चाहिँ प्रयुक्त अथवा प्रयोग नभएको र अर्को त त्यही आधारमा चाहिँ यसलाई चाहिँ सशस्त्र विद्रोह अथवा सशस्त्र सङ्घर्षको रूपमा चाहिँ विभिन्न त्यो डकुमेन्टहरूमा दस्तावेजमा भएको कारणले गर्दाखेरि त्योलाई चाहिँ अलिक त्यो प्रयोगलाई जोड दिइराखेका जस्तो र हिंसा पनि फेरि त्यहाँ प्रयोग नभए जस्तो देखिन्छ कि। त्यस कारणले गर्दाखेरि नेकपा एमाले हिजो यहाँहरू नेकपा हुँदै गर्दाखेरि माओवादीसँग मिल्नु पनि भयो, त्यसपछि यहाँहरूको आफ्नै इतिहास पनि त्यो कोअर्डिनेसन केन्द्रले झापामा गरिराखेको त्यो देखिन्छ। नेपालमा भएका प्रमुख राजनैतिक शक्तिहरू अहिले पछिल्लो समय आएका होइन कि पहिलाको चाहिँ सबैको हेऱ्यो भने त्यो शक्ति आर्जनको लागि हिंसालाई एउटा माध्यमको रूपमा त सबले प्रयोग गरिराखेका छन्। त्यति बेला भएका सबै सङ्घर्षलाई चाहिँ हिंसात्मक सङ्घर्ष हो कि माओवादीको मात्रै हो कि, त्यो चाहिँ यहाँहरूको धारणा मैले बुझ्न चाहेँ कि।
होइन, यसमा म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। हिजो मात्रै माओवादी पार्टीका सांसदले पार्लियामेन्टमा बोल्नुभएको म कोट गर्न चाहन्छु। तपाईँहरू आफ्नो पार्टीका भेला प्रशिक्षण जहाँ तैँ सार्वजनिक मञ्चमा यसलाई हिंसात्मक आन्दोलन भन्नुहोस् या जे भन्नुहोस् त्यो व्याख्या गर्ने अधिकार तपाईँहरूलाई छ। उहाँहरूको माग केमा छ भने कमसेकम पार्लियामेन्टमा यो कुरा नभनिदिनुहोस्। कुरा त्यति होइन, होइन कुरा त्यति हो।
उहाँहरूको मागको विषयमा यहाँ हामी संवाद गरिराखेका छैन। हामी चाहिँ नेकपा एमाले त्यो नैतिक आधार राख्छ कि राख्दैन त्यो मैले त्यो प्रश्न जान्न चाहिरहेको कि।
मतलब कुनै चिज त्यही त मैले के भन्न खोजेँ भने पार्लियामेन्टमा हिंसात्मक आन्दोलन नभनिदिँदैमा त्यो आन्दोलन हिंसात्मक नहुने होइन। त्यो उहाँहरूको भाषामा जनविद्रोह, जनयुद्ध जेसुकै भने पनि त्यो एउटा हिंसात्मक
राजनीतिक अभिष्ट पुरा गर्नको लागि हिंसालाई माध्यमको रूपमा प्रयोग चाहिँ गरिएको थियो।
गरिएको हिंसात्मक आन्दोलन। तर त्यो हिंसा मात्रै थिएन, त्यसमा राजनीति पनि थियो है। इमानपूर्वक कुरा गर्ने हो भने
त्यही रूपमा हामीले झापादेखि लिएर 2007 सालसम्म सबैलाई बुझ्नु पर्यो होइन।
राजनीति पनि थियो होइन। तर अहिले कुरा के हो भन्नुहुन्छ भने यो विषयवस्तुमा जति पनि कुराहरू आएका छन् सबैभन्दा बढी आक्रोश उहाँहरूले नेकपा एमालेप्रति पोख्नु भएको छ। त्यो पोखाइको अर्थ पनि हामी के बुझ्छौँ भने सत्ताबाट बहिर्गमन हुनको लागि नेकपा एमाले प्रमुख कारक तत्त्व भयो भन्ने उहाँहरूको त्यो आक्रोश, अभिव्यक्ति, त्यो मनस्थिति हामीले चाहिँ व्याख्या गर्न सक्छौँ।
अब अर्को
तर जेसुकै भए पनि हिजो हामी नेकपा बन्दाखेरिमा सँगै भएको हो र राजनीतिमा सबै सम्भावनाका ढोकाहरू बन्द हुँदैनन्। भोलि पनि हामी सँगसँगै हिँड्नुपर्ने परिस्थिति पनि आउन सक्छ विविध कारणले। पार्टी एउटै बन्ला या नबन्ला अर्कै कुरा हो नि। राष्ट्रिय इस्युहरूमा त कुनै बेला त्यस्ता प्रश्नहरू पनि आउन सक्लान् होइन। त्यसकारण यी सबै कुराहरूलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म
अब अर्को यहाँहरूमाथि लागिराखेको अर्को आरोपकै विषयमा कुरा गरौँ। संविधान संशोधनलाई यहाँहरूले कङ्ग्रेस र एमाले एक ठाउँमा हुनको लागि चाहिँ त्यति बेला एउटा त्यो एक ठाउँमा आउनको लागि चाहिँ संविधान संशोधनको बहसलाई सत्ता आर्जनको भर्याङ मात्रै बनाउन खोजे, त्यो विषयमा त्यसपछि अहिले अलमल जे देखा परिराखेको छ त्यतातर्फ दलहरूभित्रै भइराखेका बहस र बाहिर पनि त्यो अनिच्छा जस्तो भयो भन्ने कोडबाट पनि आइराखेको छ। यो अलमल हो कि के हो यो?
होइन, यो म तपाईँलाई मैले बुझेको कुरा राख्न चाहन्छु। हिजो पनि प्रष्ट भाषामा यो सबै कुराहरूलाई चाहिँ उल्लेख गर्ने काम भएको होइन। संविधान संशोधनका केही पाटाहरू मैले अघि इरर भनेको थिएँ,
पहिला त गर्नुभएको थियो, पछि विरोध भइसकेपछि रोकिएर फेरि आयो भन्ने नि छ।
केही तपाईँको चाहिँ केही चाहिँ कुराहरू छन्। जस्तो हाम्रो निर्वाचन प्रणालीको कुरा गरौँ, यो निर्वाचन प्रणाली अन्तर्गत बहुमत प्राप्त गर्ने अलिकति धेरै ठुलो अभ्यास मार्फत मात्रै बहुमत प्राप्त गर्ने स्थिति बन्छ। अहिलेसम्मको स्थितिमा त हामीले दुईवटा निर्वाचनहरू सम्पन्न गरिसक्यौँ, बहुमतको स्थिति बनेन होइन।
भनेपछि मिश्रित निर्वाचन प्रणालीले बहुमत।
केही न केही कुनै जस्तो तपाईँको राष्ट्रिय सभालाई के गर्ने, समानुपातिक प्रणालीलाई कसरी तपाईँको व्यवस्थित गर्ने आदि प्रश्नहरू त छन् नि। यी प्रश्न केवल कङ्ग्रेस, एमाले या माओवादीको मात्रै होइन नि, यो त समग्र राष्ट्रले असजिलो महसुस गरेका विषयहरू यसमा छन्। अब ती विषयहरूलाई क्रमशः सम्बोधन गर्दै जाने भन्ने जुन एउटा सहमति बनेको छ, त्यो सहमतिको एउटा पार्ट चाहिँ कुनै न कुनै रूपमा अरू राजनीतिक दलहरू पनि त बन्नु पर्यो
यो निर्वाचन प्रणालीको विषयमा जस्तो एकातर्फ निर्वाचन प्रणाली मिश्रित भयो, त्यस कारणले गर्दाखेरि एउटै शक्तिले संसदमा बहुमत ल्याउन नसक्ने स्थिति भयो, त्यसले राजनीतिक अस्थिरता भयो भन्ने जुन एउटा यहाँहरूको भनाइ छ नि, त्यसमा चाहिँ के भनेर त्यसको प्रतिरोध भइराखेको छ भने पहिलो कुरा त नेकपा आइसकेपछि नेकपा आफैले पनि यही मिश्रित निर्वाचन प्रणाली अन्तर्गत नै बहुमत ल्याएको एउटा त्यो दृष्टान्त पनि बेला बेलामा दिने गरिन्छ। अर्कोतर्फ 2047 सालको संविधानपछि 2062-63सम्म आइपुग्दाखेरि त्यति बेला त मिश्रित खालको थिएन, त्यति बेला पनि किन स्थिरता भएन त भन्ने फेरि अर्को तर्क पनि प्रस्तुत गरिन्छ। यसलाई चाहिँ कसरी हेर्ने?
होइन। हेर्नुहोस्, यो सबभन्दा ठुलो कुरो कहाँ हो भन्नुहुन्छ भने राजनीतिक दलहरूको बिचको आन्तरिक तपाईँको चाहिँ व्यवस्थापन, आन्तरिक एकतालाई बलियो बनाउन नसकेका कारणले पनि कतिपय तपाईँले भन्नुभयो जस्ता परिणतिहरू आएका हुन्। अहिले कुरा के हो भन्नुहुन्छ भने अब पनि बहुमत प्राप्त हुन सक्दैन भन्ने प्रसङ्ग होइन। अहिलेसम्मका दुईटा निर्वाचनहरूले त्यतातिर तपाईँको इन्डिकेसन गरेका छन् भन्ने कुरा मात्रै हो। जस्तो हाम्रो पार्टीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने मिसन 84 भनेर भनेका छौँ हामीले, जहाँ हामीले स्पष्ट बहुमत ल्याउने हाम्रो कार्ययोजनासहित अगाडि बढेका छौँ। मिसन 51 भनेको टोटल भोटको हामी 51% हामी लिएर आउँछौँ भनेर भनेका छौँ। त्यसका केही आधारहरू पनि छन्, किनभने हाम्रो पार्टी भनेको नेकपा एमाले भनेको जनताले सबभन्दा बढी रुचाइएको पार्टी हो नि त।
ए संविधान सभा ए संविधान संशोधनकै विषयमा केन्द्रित हुँदाखेरि चाहिँ कहाँनिर चाहिँ यहाँहरूको छ त अहिले?
ठिक छ,
यहाँ यस्तो अलमलमा त यहाँहरू पनि हुनुहुन्छ नि।
मैले भन्न खोजेको कुरा कहाँनिर हो भने हाम्रो समानुपातिक प्रतिनिधित्वको कुरालाई होइन अलिकति व्यवस्थित गर्न सकियो भने, राष्ट्रिय सभालाई अलिकति विज्ञ विशेषज्ञहरूको तपाईँको चाहिँ सभा बनाउन सकियो भनेर त्यसलाई अलिकति ठुलो आकारमा हामीले लान सकियो भने त्यसबाट हामीले चाहिँ धेरै फिडब्याकहरू पाउन सक्छौँ कि वा बहुमत प्राप्त गर्ने प्रक्रियामा अझ सहजता हुन्छ कि भन्ने हिसाबले यसलाई छलफलको एउटा बिन्दुको रूपमा प्रस्तुत गरिएको मात्रै हो। जस्तो प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कुरा होइन, स्थानीय तहलाई अझ तपाईँको चाहिँ सशक्तिकरण गर्ने कुरा, यी सबै कुराहरूमा प्रारम्भिक इनिसियल फेजमा छलफलका कुराहरू भएका छन्। र मैले अहिले छलफल भइरहेको छ नि, हाम्रा नेताहरूले अभिव्यक्ति दिइरहनु भएको छ, पार्टीका कमिटीहरूमा छलफलका विषय त यी बनिरहेकै छन्।
यिनै विषयमा एमाले भित्र कतिको छलफल भइराखेको छ देखिन्छ?
र मैले यहाँनिर कुरा
यहाँहरू अझै त्यो प्रधान मुख्य कुरा चाहिँ कहाँनिर संविधानको संशोधन चाहिँ यहाँनिर चाहिँ गर्नुपर्छ, एमाले चाहिँ त्यो जोड दिने हुन्छ नि यहाँहरूको एजेन्डा चाहिँ कहाँनिर अलि जोड चाहिँ कहाँनिर छ?
होइन, जोड दिने भनेको निर्वाचन प्रणालीमा केही न केही सुधार चाहिँ आवश्यक छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।